ए नानी
यति धेरै आर्टिस्टहरू राखेर हैन एउटा लाइभ दोहोरी टाइपले गरौँ भन्ने कुरा भएको थियो पहिला हैन। मैले चाहिँ
अनि के भन्छ नि देब्रेपट्टि छातीमा त्यस्तै टाइपको छ क्या, एकदमै मायालु स्विट छ, राम्रो लाग्छ।
कतिले सोध्लान् पारिश्रमिक नदिकन कमलालाई गीत गाउन लगाएको।
अनि यत्रो बहिनीले पनि त्यसरी गीत गाउँदा यो एकदम चकित पार्ने कुरा।
चिया छानेको बोलीले हँसाउन कति जानेको,
चिया छानेको बोलीले हँसाउन कति जानेको।
एकदमै खुसी लाग्यो है, उसलाई टिभीमा देखेको भन्दा पनि धेरै सानी रहेछ।
धेरैले डुप्लिकेट आँचल पनि भनेर चिन्नु।
आज नेपालको चर्चित हस्तीहरूसँगै एकै ठाउँमा समेटेर जुन भिडियोमा हामीले समावेश गर्न सक्यौँ।
नमस्कार, हार्दिक स्वागत छ। हामी रातको 2 बजेको छ यति बेला यो कुराकानीको क्रममा रहिरहँदा रातको 2 बज्दा कलाकारहरू नाचिराख्नु भएको थियो। अब चाहिँ सकिएको छ सुटिङ। कमला घिमिरेको सुटिङ भएको थियो, कमला घिमिरेको गीतको। पछिल्लो समय तपाईँहरूले युट्युबमा धेरै खोज्नु भएको कमलाको सुटिङ पश्चात आज हामी नेपाली साङ्गीतिक जगतका चर्चित चर्चित कलाकारहरूसँग कुराकानी गर्दछौँ, जसले यो गीतमा केही न केही भूमिका खेल्नु भएको छ। सायद भोलि तपाईँले त्यो भिडियो हेरिसकेपछि सबै कुरा थाहा पाउनुहुनेछ। सबैलाई स्वागत छ।
Thank you,
धन्यवाद। Thank you so much.
धन्यवाद।
परसम्म हुनुहुन्छ, म पालै पालो आउँछु। खेम सेन्चुरीको यसमा लय थियो, कस्तो रह्यो कि?
ठिक छ, राम्रो छ, मौलिक छ। सबैले आशा गर्छौँ राम्रै मन पराउनुहुन्छ जस्तो लाग्छ होइन। बहिनीले गाउनुभएको छ, अमृतजीले गाउनुभएको छ, उस्तै मिहिनेत गर्नुभएको छ। सबैजना सब म्याक्सिमम् कलाकार हुनुहुन्छ यसमा, सबैको आफ्नो आफ्नो ठाउँमा राम्रो प्रेजेन्टेसन गर्नुभएको छ।
जस्तो खेम सेन्चुरीजीको लागि चाहिँ सबै कलाकार अटाउनुको त्यो पहिलो होला सायद होइन,
सायद पहिल्यै हो यो, अलिकति धेरै कलाकारहरू एकै ठाउँमा देखिने,
त्यो पनि नेपालको चलेका होइन, सबैले भेटेका, अब भिडियोमा देखेका कलाकार
हो, सायद पहिलो गीत हो। हामी आभारी छौँ सबैप्रति।
जस्तो। अब विमलजीलाई पनि सोधौँ न, विमलजीले त धेरै भिडियो खेल्नु भएको छ। आज शङ्कर विशीको डाइरेक्सनमा तपाईँले यहाँ चाहिँ अभिनय गर्नुभयो, भन्दा नि नृत्य गर्नुभयो, अरू बेला अभिनय गर्ने होइन, कस्तो भयो कमला घिमिरेको गीतमा नृत्य गर्दा चाहिँ?
गीतभन्दा पनि सबभन्दा मलाई मन परेको चाहिँ एउटा टिपिकल गीत छ होइन, सबैका घरहरूमा प्रयोग हुने चिया छानेको होइन, चिया छानेरै दिने चलन छ जहाँ पनि। आदरणीय दाई रमेश विजी दाईको शब्द, म उहाँको फ्यान पनि हो। र त्यसमा पनि अब शङ्कर विशी दाईको निर्देशनमा रहेपछि अब यो गीतलाई नराम्रो हुने कुरै भएन। प्यारी बहिनी कमलाले गाएको गीत अनि हाम्रो सरले गाउनुभएको छ, धेरै मिठो छ गीत। धेरैजना हामी सम्पूर्ण कलाकारहरूले आज यो मध्यरातसम्म बसेर बहिनीको लागि केही होस् भोलिको समयलाई पनि भनेर चाहिँ हामीले सहयोग गरेका छौँ। यो चाहिँ सबै श्रोता दर्शकवृन्दहरूले पनि बुझ्नुहुनेछ, त्यो गीतलाई माया गर्नुहुनेछ भन्ने आशामा छौँ।
अब यता मोहनजी पनि सँगै रहनुभयो। मोहनजी, अब तपाईँ सधैँ अरूको गीतमा गाउने होइन, अब अरूको गीतमा चाहिँ अभिनय गर्ने काहीँ कतै पाइहाल्नुभयो भने होइन, प्रायः गीतै गाउने गायक, आफ्नै गीतहरू पनि गाउने गायक।
हजुर हजुर हजुर।
आज चाहिँ अब विशेष गरी कमला बहिनीको गीतको चाहिँ म्युजिक भिडियोको क्रममा आउनु भएको छ, कस्तो भयो यो अलिकति अतिथि कलाकारको रूपमा आइरहँदा?
अत्यन्त रमाइलो भइरहेको छ। विशेष गरी अब बहिनीलाई हामीले एउटा भाइरल बहिनी, हाम्रो बालगायिका देख्न मन पनि थियो, भेट्न मन पनि थियो। त्यसै गरी हाम्रो अमित सर मेरो पहिलेदेखि साथी र हाम्रो शम्भु सर हाम्रो शुभारम्भ म्युजिकबाट आउँदैछ सायद यो गीत, मलाई निम्तो दिनुभएको थियो। असाध्यै राम्रो गीत छ। आदरणीय दाई रमेशजीको शब्द, हाम्रो खेम सेन्चुरीजीको सङ्गीत अनि हाम्रो शङ्कर दाईको निर्देशक छ। सम्पूर्ण दाईलाई शुभकामना भन्न चाहन्छु।
Thank you.
अब निलमजीको चाहिँ यो अनुभव कस्तो रह्यो? एउटा खुट्टा छैन तपाईँको होइन, अब यो एउटा खुट्टा छ होइन, एउटा खुट्टा मात्रै छैन, तर अब तपाईँले एकदमै राम्रो नाच्नुभयो।
एउटा खुट्टा छ,
कमलालाई चिन्नुहुन्थ्यो?
किन नचिन्ने, उहाँ त हाम्रो नेसनल बाल प्रतिभा हुनुहुन्छ होइन, नचिन्ने कुरै भएन। त्यसैमाथि उहाँको पहिलो गीतमा नै यसरी आएर आफूले पनि सहभागिता जनाउन पाउँदा पक्कै पनि धेरै खुसी लागेको छ।
जस्तो कमलाको के कुराहरू चाहिँ अलिक बढी हेर्नुहुन्थ्यो तपाईँ,
पक्कै पनि भिडियोजहरू हेर्थेँ र सबैभन्दा मन परेको कुरा चाहिँ अहिले एकदमै जति पनि ट्रेन्डमा आइरहनु भएको छ, जति पनि राम्रा राम्रा कलाकारहरू हुनुहुन्छ, उहाँहरूलाई पनि बिट गर्न सक्ने जुन चाहिँ क्षमता उहाँको देखिएको छ, त्यो चाहिँ पक्कै पनि एकदमै धेरै राम्रो छ।
जसरी मोटिभेट हुन सकिन्छ यो कुराहरूबाट है?
एकदमै यो उमेरमा त आएर यतिकोसम्म गर्न सक्ने एउटा क्षमता हुन सक्दो रहेछ एउटा नेपाली होइन, एउटा बच्चीको भने त होइन, जे पनि गर्न सकिने रहेछ। प्लस अलिकति मोटिभेसन चाहिन्छ, त्यसको लागि हामी लगायत सबैजना कलाकारहरू छौँ होइन।
कस्तो लाग्यो तपाईँले नाचिरहँदा चाहिँ यो गीत चल्ने सम्भावनाहरू हुन्छ नि, अलिकति देखिन्छ?
एकदमै धेरै छ। हामी नेपालीले यो खालको गीत पनि मन पराउन छोड्यौँ भने चाहिँ अचम्मै हुन्छ होइन। तर एकदमै राम्रो छ, चल्ने भन्दा पनि एकदमै यो त भाइरल भन्दा पनि अझै मासतिर पुग्ने नै सम्भावना छ कि जस्तो लाग्छ मलाई चाहिँ।
हुन्छ।
Thank you.
यता शङ्कर विशेष तर्फ लाग्छु, जसले यो गीतको डाइरेक्सन पनि गर्नुभएको थियो, यहाँ बिचमा पनि देखिन्छ दाइलाई, सायद सुरुमै देखिन्छ होला होइन?
भोलि थाहा हुन्छ कता।
कस्तो रह्यो यो रातको
मलाई मेरो एउटा लाइफको एउटा एक्सपिरियन्स पनि भन्छु, यो एउटा नौलो एक्सपिरियन्स हो मेरो। यति धेरै आर्टिस्टहरू राखेर होइन एउटा लाइभ दोहोरी टाइपले गरौँ भन्ने कुरा भएको थियो पहिला होइन। मैले चाहिँ यसलाई चाहिँ यसरी गरौँ, नेपालको टप सेलिब्रेटीहरूलाई राखेर चाहिँ यसरी प्रेजेन्ट गर्दाखेरि एउटा बाल प्रतिभालाई प्रोत्साहन पनि हुन्छ होइन। उसले गाएको फर्स्ट गीत हाम्रो एउटा इतिहास पनि बन्छ, त्यो इतिहासमा हामी किन नजोडिने भनेर मैले सबैलाई एक एक फोन गरेँ। तर सबैले मेरो कुरालाई एकदम एप्रिसिएट गर्नुभयो। अनि त्यसपछि मैले यसरी प्रेजेन्ट गर्दैछु भनेपछि उहाँ सबै आइदिनु भयो। एकदमै सबैलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। उहाँहरूको सपोर्ट बिना यो गानालाई यति बनाउन सकिन्थेन होला। अनि कमला बहिनीको गीतहरू मैले धेरै हेरिरहेको थिएँ, राजु परियारसँग गाएको, अरू हाम्रो बद्री पङ्गेनीज्यूहरूसँग धेरैसँग गाएको देखाएको थिएँ, भेट भएको थिएन। अनि उहाँको गीत भन्ने बित्तिकै म एक्साइटेड भइहालेँ। मलाई फोन आयो, फोन आएपछि मैले चाहिँ ल म 1-2 घन्टा बिजी छु भनेको थिएँ। अनि शम्भुजीलाई अनि कमला घिमिरेको गीत ए म आइहालेँ।
शम्भुजीलाई 10 मिनटमा होइन,
अनि विदिन 10 मिनटमा पुगिहालेँ म। हुन्छ नि, अब मलाई पनि त्यो खालको एक्साइटमेन्ट थियो, त्यो एक्साइटमेन्ट थियो।
1 मिनट अलि ढिलो
म 2 घन्टा आउँदिनँ भ्याउँदिनँ भनेको थिएँ होइन। त्यो एक्साइटमेन्ट पनि भयो मलाई। उसको पहिलो गीत लाइफको होइन, हाम्रो अमृत सापकोटाजीले पनि धेरै राम्रो गाउनुहुन्छ, उहाँको पनि हेरिरहेको हो मैले। त्यही भएर सबै एउटा टिमवर्क हो, एउटा राम्रो गर्ने प्रयास गरेका छौँ। एउटा अलि लाइभ दोहोरीलाई पनि नयाँ खालको टेस्ट दिन खोजिरहेको छौँ हामीले। सायद राम्रो हुन्छ। शब्दहरू एकदमै उत्कृष्ट छन्। एउटा दोहोरी पनि छुट्टै खालको दोहोरी छ यो, माया प्रेम यताउता हुन्छ नि, लोग्ने स्वास्नीको झगडा, गर्लफ्रेन्ड बोयफ्रेन्डको झगडा टाइपको उत्ताउलोपन केही पनि छैन यसमा।
उत्ताउलोपन होइन,
यति धेरै सन्देशहरू छ, केही कुराहरू बच्चाहरूले पनि सिक्न सक्ने कुराहरू धेरै छन् यसमा। त्यसकारण यो गीत राम्रो बन्छ, अवश्य राम्रो बन्छ। ए भगवान्, छिटो करोड क्लबमा प्रवेश गराउनुहोस्।
शङ्कर विशीको पहिलो हुनसक्छ करोडौँको होइन?
मेरो नेपालकै पहिलो मेरै हो गीत होइन, करोड क्लबमा गएको सुर्के थैली खै मैले डाइरेक्सन गरेँ, नेपालमा पहिलो गीत हो यो, दोस्रो गीत हुनसक्छ।
ए अवश्य आशा गरौँ होइन। यता रिनाजी हुनुहुन्छ, त्यसपछि म कमलातिर झर्छु। रिनाजीको पनि यसमा हामीले नृत्य देख्यौँ, धेरै गीतमा नृत्य गर्नुभयो, आज कमलाको गीतमा नृत्य गर्नुभएको छ, कस्तो भएको छ?
एकदमै खुसी लागिरहेछ होइन, रमाइलो लागिरहेछ। अब कमला बहिनीको अनि त्यस पछाडि अमृतजीको बारेमा भन्नुपर्दा त अगाडि नै उहाँहरूले सबै कुराहरू भनिसक्नु छ होइन। गीतको बारेमा पनि मौलिकतादेखि लिएर सबै कुराहरू भनिरहेको छ।
शब्दहरू
अनि त्यस पछाडि अब नानीको चाहिँ प्रतिभालाई हेरेर अरू पनि धेरै हाम्रो देशको चाहिँ नानी बाबुहरूले अझै धेरै कुराहरू सिकोस् अनि यो गीतबाट धेरै सन्देश पाओस्। अनि त्यस पछाडि हामीले पनि दर्शक श्रोताको धेरै माया पाऊँ, यति भन्न चाहन्छु।
त्यही भन्नुहुन्छ।
हजुर।
कमला, तपाईँले यति धेरै कलाकार साथमा एकैचोटि भेट्नु भएको थियो कहिले?
नै भेटेको थिएन।
स्टेज कार्यक्रमहरूमा अलिअलि भेट्नु भएको थियो।
भेटेको थिएँ हजुर।
यहाँ भएको दिदीहरूलाई चाहिँ भेट्दाखेरि आज चाहिँ मेरो गीतमा यति धेरै सपोर्ट गर्नुभयो भन्नेमा कतिको खुसी लाग्यो तपाईँलाई?
धेरै।
धेरै खुसी लाग्यो। अब त गीत चल्छ भन्नेमा खुसी एकदमै आफूलाई विश्वस्त हुनुहुन्छ होला नि होइन? हो तपाईँ अनि 2 बजेसम्म नसुती नसुती सुटिङ हेरेर बस्नु भएको छ, तपाईँले चाहिँ कतिको गाउनुभयो?
ठिकै गाएँ।
ठिकै गाएँ, मिठो गाए जस्तो लागेको छ कि छैन तपाईँलाई चाहिँ?
छ।
छ है। ल, तपाईँलाई शुभकामना छ। यता करिश्मा ढकाल पनि हुनुहुन्छ, उहाँले पनि धेरै गीतहरू खेल्नु भएको छ, उहाँ पनि एकदमै चर्चित हो र यहाँ यो टिमभित्र सबै चर्चित हुनुहुन्छ, त्योमध्येको करिश्मा ढकालसँग पनि केही कुराकानी गर्छु। स्वागत छ हजुरलाई पनि।
Thank you so much.
कस्तो भयो आजको कमलासँगको भिडियो? तपाईँले योभन्दा अगाडि पनि कमलाका गीतहरूमा टिकटक गर्नुभएको थियो
छैन,
छैन?
अब यो गीतमा गर्नुपर्छ।
प्रायः टिकटकमा चाहिँ
अब अफिसियल भिडियो भइसक्यो होइन, टिकटक गर्छु।
मन चाहिँ पर्छ कि पर्दैन?
कमला मन नपर्ने कमै होला जस्तो लाग्छ होइन। एकदमै स्विट छ, माया लाग्दो, अनि के भन्छ नि देब्रेपट्टि छातीमा त्यस्तै टाइपको छ क्या, एकदमै मायालु स्विट छ, राम्रो लाग्छ।
राम्रो लाग्छ। जस्तो उनको भिडियोहरू चाहिँ कस्तो कस्तो भिडियोहरू अलि बढी वाच गर्नुहुन्थ्यो तपाईँले?
मैले चाहिँ खासमा हुन्छ नि त्यो जुन उसले रिप्लाई दिन्छ नि एन्सरहरू, त्यो मैले पनि सक्दैन के भन्नाले म ट्वाँ पर्छु कि उसले रिप्लाई गरेको एन्सरहरू। अनि त्यही भएर म प्राय लगभग देखिन्छ। अब अहिले त जहिले पनि कमलाको भिडियो हेर्ने भएर होला माथि नै आइसकेको हुन्छ क्या पहिल्यै, अनि नहेर्ने भन्दा पनि अनि हाम्रो मम्मीहरूलाई फेरि के एकदमै इम्प्रेस्ड गरेको के उसले चाहिँ। अनि हाम्रो मम्मीले पनि अँ त्यो नानीको लगा न भन्ने। अनि जहिले
तपाईँलाई धेरैले चाहिँ जस्तो कमला पनि भोलिको करिश्मा जस्तो बन्छ भनेर नै उदाहरण दिन्छ
करिश्मा नभन्नुहोस् न, अझै माथि भन्नुहोस् होइन, म जस्तै बनेर त सायद हुनसक्छ।
होइन, मतलब करिश्मा जस्तो चुलबुले चुलबुले छ भन्ने
मान्छे फेरि सानोमा जस्तो हुन्छ पछि त्यही हुन्छ भन्ने पनि छैन, पछि आफ्नो क्यारेक्टरहरू आफ्नो हावभाव सबै चेन्ज हुन्छ होइन। होप बहिनीको अहिले जस्तो छ पछिसम्म यस्तै रहिरहोस्, सबैको मायालु बन्न सफल होस्।
त्यही सहयोग तपाईँहरूको भइरहेको छ।
हामी त जहिले पनि छौँ।
ओके, अब म यता ध्रुव हिमालीतर्फ लाग्छु। ध्रुवजी, कस्तो रह्यो तपाईँको चाहिँ अनुभव? अब तपाईँले पनि धेरै गीतमा म्युजिक भिडियो गर्नुभयो, आज चाहिँ कमलाकै गीतमा म्युजिक भिडियो गर्नुभएको छ,
पक्कै पनि एकदम खुसी लाग्यो। बहिनीलाई चाहिँ के भन्छ, गीतहरू बहिनीको हेरिरहेको थिएँ, आउँदा झन् देख्दा झन् एकदम सानी लाग्यो क्या मलाई चाहिँ, एकदम देखेको भन्दा पनि फुच्ची लाग्यो। अनि यत्रो बहिनीले पनि त्यसरी गीत गाउँदा यो एकदम चकित पार्ने कुरा। बहिनीको गीतमा अब यहाँ आएर काम गर्ने अवसर जुट्यो, यसको लागि चाहिँ सम्पूर्ण इन्टायर टिमलाई एकदम धन्यवाद। खुसी लाग्यो,
त्यही भन्नुहुन्छ?
एकदम खुसी लाग्यो। बहिनीलाई चाहिँ उज्जवल भविष्यको कामना, यही भन्छु।
हुन्छ, यता मालतीजी पनि हुनुहुन्छ, मालतीजीसँग पनि केही कुराकानी गरौँ। मालतीजी, तपाईँको पनि धेरै भिडियोहरू छ, अब आज चाहिँ यता मजाले कमलाको भिडियोमा नाच्नुभयो, कस्तो रह्यो तपाईँको?
हजुर, एकदमै रमाइलो भयो होइन। स्पेसली thank you चाहिँ शङ्कर विशी सरलाई भन्न चाहन्छु अनि इन्टायर टिमलाई पनि भयो। एकदमै रमाइलो भयो, गीत एकदमै राम्रो बनेको छ। अनि बहिनीसँग अब पहिलोचोटि नै भेट भएको है, अनि एकदम स्विट पनि लाग्यो उसको भोइस अनि उसको जुन अब कन्फिडेन्ट भनौँ न उसको, अब त्यो त कुरै नगरौँ, जस एकदमै राम्रो बनेको छ गीत।
ओके, हुन्छ, यता म दुवैजनालाई अलिकति वर सर्न अनुरोध गरेँ। शुभेच्छाजी, तपाईँको कस्तो रह्यो?
एकदमै खुसी लाग्यो है, उसलाई टिभीमा देखेको भन्दा पनि धेरै सानी रहेछ। यति सानो हुँदाखेरि पनि यति राम्रो गाउन सक्ने यस्तो मेन्टालिटी छ उसको होइन, पोजिटिभ थिङ्किङ छ।
सुन्नुहुन्थ्यो तपाईँले पहिला?
एकदम मेरो मम्मी त जतिखेर त्यही सुन्ने होइन, अनि म नि सुनेको सुनै गर्थेँ उसको भिडियोजहरू। अनि देख्दा चाहिँ अलिक ठुलै होला जस्तो लागेको थियो, तर एकदम सानी रहेछ कि ऊ, हामीले सोचेको भन्दा सानो रहेछ होइन। अनि हजुरलाई पनि धेरै धेरै thank you होइन, आज यसरी मलाई अवसर दिइस्यो, अनि सबैलाई धेरै धेरै thank you भन्न चाहन्छु।
अब उनको भिडियो आउँदैछ होइन, केही भन्नुहुन्छ दर्शकहरूलाई? तपाईँलाई त धेरैले डुप्लिकेट आँचल पनि भनेर चिन्नुहुन्छ होइन,
हजुर, डुप्लिकेट आँचल हो कि होइन भनेर होला, तर म रियलमा चाहिँ देख्दिनँ, अब हजुरले भन्दैछ होइन।
फर्केर हेऱ्यो नि यहाँ कमलाले फेरि होइन।
अब उसको गीत चाहिँ राम्रो होस् होइन, अझै प्रगति गर्दै जाओस् उसले, त्यही भन्न चाहन्छु।
अमृत सर, तपाईँको चाहिँ कस्तो अनुभव? यो त तपाईँको गीत पहिलो त होइन, तर कमलासँगको पहिलो गीत हो होइन, अनुभव थोरै साटौँ।
अब आज अत्यन्तै खुसी लागेको छ। बहिनीको जुन त्यो एउटा हाम्रो सपना पनि थियो, पहिलो गीत नानीको बजारमा निकाल्ने, त्यो आज इच्छा पुरा भएको छ। र सँगै आज नेपालको चर्चित हस्तीहरूसँगै एकै ठाउँमा समेटेर जुन भिडियोमा हामीले समावेश गर्न सक्यौँ, त्यो नै हाम्रो भाग्यको कुरो हो होइन।
यो शम्भु कुँवरको ठुलो हात छ,
एकदम उहाँको त कुरै नगरौँ, अब बाँकी कुरा त उहाँले भन्नु भइहाल्छ होइन। त्यो हिसाबमा गीत अत्यन्तै राम्रो बनेको छ, एउटा मौलिकता छ गीतमा होइन। त्यो हिसाबले गर्दाखेरि हामीलाई हिजोको दिनमा दोहोरी गाउँदा जति मन पराउनु भएको छ, जति माया गर्नुभएको छ, र यो गीतलाई पनि त्यति नै माया गरिदिनु होला। शुभारम्भ डिजिटलबाट बजारमा अब केही दिनपछि आउँदैछ,
केही दिन होइन भोलि बिहान आइपुग्छ यो गीत
कोसिस गरौँ होइन,
हाम्रो, किनभने यो अन्तर्वार्ता आइसक्दा गीत आइसक्छ सायद धेरै।
त्यो पनि हुनसक्छ। गीत एउटा मौलिकता भित्र छ, एउटा सिक्नुपर्ने कुराहरू, बालबालिकाले सिक्नुपर्ने कुराहरू त्यो भित्र रहेर चाहिँ हामीले कति अनुशासनभित्र रहनुपर्छ भन्ने कुराहरू झल्केका छन् शब्दहरूमा। त्यतिकै मिठो मेलोडी छ, हाम्रो खेम सरले मेलोडी लय बनाउनु भएको छ भने त्यसै गरी शब्द रमेश विजी सरले गर्नुभएको छ। त्यसै गरी सँगै शुभारम्भ डिजिटलको प्रबन्धक निर्देशक पनि हुनुहुन्छ हाम्रो शम्भु सर, उहाँसँग जोडिएर यसरी चाहिँ काम गर्न पाउँदाखेरि अत्यन्तै खुसी लागेको छ। यो सायद यो इतिहासै होला मेरो लागि चाहिँ, यदि सबै कलाकार
तपाईँको लागि होइन, सायद धेरै कलाकारहरूको लागि यो पहिलो इतिहास हो यो चाहिँ होइन।
सबै गीत र चर्चित व्यक्तिहरू एकै ठाउँमा एउटा लोकदोहोरीको भिडियोमा चाहिँ यसरी जम्का भेट भएको सायद मेरो लागि चाहिँ पहिलोचोटि हो मेरो अनुभवमा।
शम्भुजीसँग पनि थोरै कुराकानी गर्छु, त्यसपछि थोरै गीत गाउन लगाउँछु, किनभने यहाँ धेरै दर्शकहरूले चाहिँ अघिल्लो अन्तर्वार्तामा चाहिँ गीत सुनिएन भन्ने कुरा आयो है, अलिकति मात्र गाउन मिल्नेसम्म गाउन लगाउँछु। त्योभन्दा अगाडि शम्भुजीलाई कस्तो रह्यो तपाईँको चाहिँ अनुभव? यो रातको 2 बजीसम्म सायद तपाईँको दोस्रो सुटिङ हो कि पहिला पनि यसरी गर्नुभएको थियो?
सायद पहिला पनि गरेको छु मैले, तर यसरी गरेको चाहिँ मेरो पहिलो गीत हो। र धेरै गीतहरू गरेका छौँ, तर यसरी सबै कलाकारहरू राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल केन्द्रीय कार्य समितिबाट धेरै दाईहरू पनि हुनुहुन्थ्यो, आदरणीय अग्रज बद्री पङ्गेनी दाई लगायत धेरै हुनुहुन्थ्यो। र त्यसमा पनि हामी सबैभन्दा पहिला त अमृत सर, त्यसै गरी हाम्रो कमला घिमिरे बहिनी बुवा हुनुहुन्छ, हाम्रो कमला सरगम सर, लालीगुराँस.com धेरै साथ सपोर्ट दिनुभएको छ। लगायत हामी सम्पूर्ण मिडियालाई पनि एकदम धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु। र हामीले यस्तो यति छोटो समयमा यति धेरै मान्छे जमघट गर्न सक्छौँ जस्तो मलाई लागेको थिएन। हामीले आज रेकर्ड भएर आजै फाइनल भएर आजै सुटिङ गरेर हामीले भोलि बजारमा पठाउने तयारीमा पनि छौँ।
त्यो पनि गीत आज एकै दिनमा होइन,
र गीत एकदमै मिठो बनेको छ, सबैले साथ सपोर्ट गर्नुहुनेछ भन्ने पूर्ण आशा अनि अपेक्षा।
यो 24 घन्टाभित्र गीत गर्नुको उद्देश्य नानीको पढाइ नबिग्रोस् भन्ने हो।
अब सर्वप्रथम त के हो भने बहिनीको भविष्यमाथि कसैले पनि होइन औँला नउठाओस् र पढाइ पनि नबिग्रियोस् भन्नको लागि हामीले यो चाहिँ कदम आजको आजै गरौँ। बहिनीलाई हामीले सकेसम्म भोलि पठाउनु पायो भने भोलिको पढाइ चाहिँ भेट्न सक्ने हिसाबले चाहिँ घरमा पठाउने हिसाबले चाहिँ आज गरौँ भन्ने हिसाबले।
शम्भुजीलाई त अब एउटा हामीले उपमा दिनै पर्यो होइन, कमलाको लागि एउटा अर्को अभिभावक थपिनु भएको छ, किनभने कमलाले हिजो अमृतजी पाउनु भएको थियो, उहाँको बुबा साथमा हुनुहुन्थ्यो भने अब तपाईँले अर्को साथ दिनुपर्ने व्यक्तिको रूपमा प्रत्यक्ष रूपमा जोडिनु भएको छ। कतिले सोध्लान् पारिश्रमिक नदिकन कमलालाई गीत गाउन लगाएको हो कि
नै होइन, हामीले पारिश्रमिक दिए, सबैलाई पारिश्रमिक दिएका छौँ हामीले होइन। हाम्रो अमृत सरलाई पनि मैले दिएको छु, हाम्रो कमला घिमिरे बहिनीलाई पनि म दिइसकेको छु होइन। मैले पारिश्रमिक रोयल्टी पनि हामी गर्नेछौँ, त्यो पनि व्यवस्था हामीले गर्ने कुरो सम्झौता भइसक्यो।
त्यसबाहेकको के रोयल्टीहरू पनि तपाईँले व्यवस्था होइन भनेको कमलाका लागि तपाईँले मजाले पूर्ण सपोर्ट।
कमलाको लागि हामीले गर्नेछौँ, ओहो गर्छौँ, हजुर एकदम हजुर त्यो गर्छौँ।
ओके हुन्छ, अब म थोरै अघि नै अमृतजीसँग नै कुरा गरेँ, कमलाजीसँग नै कुरा गरेँ, अब कमला बहिनीले पनि थोरै गाइदिनुहुन्छ, अमृतजीले पनि गाइदिनुहुन्छ। अमृतजीबाट सुरु गरौँ।
अब हामीले थेगो चाहिँ गाउँ भन्ने सोचिरहेछौँ होइन।
गीत पुरै लिक नगरी प्लानमा हुनुहुन्छ तपाईँहरू होइन?
त्यो थेगो उहाँहरूले सम्झिनु भयो भने यो चिसो चिसो मौसम छ होइन, त्यो मौसमले त्यो शब्दले चिया माग्छ कि भन्ने कुरो हो।
चिया माग्छ
थोरै गाउँछु नै। चिया छानेको बोलीले हँसाउन कति जानेको, यति छ थेगो।
यति हो। कमला
चिया छानेको बोलीले हँसाउन कति जानेको।
ल हुन्छ, धेरै धेरै धन्यवाद छ यो महत्त्वपूर्ण समय र साथका लागि। यो रातको यति समयसम्म हाम्रो मिडियाबाट साथ दिनुहुने सम्पूर्णलाई पनि धन्यवाद दिन चाहन्छौँ र शम्भु सरलाई पनि पूर्ण सफलताको कामना छ। यसको भोलि केही छ विशेष
भोलि हामीले सबै पत्रकार साथीहरू सबैलाई बोलाएर हामीले भोलि प्रेस मिट गर्ने भन्ने हामीले सल्लाह गरेका छौँ। भोलि नै हामीले गीत पनि सकेसम्म भोलि नै आउट गर्छौँ, हामीले सकेसम्म गर्ने नै छौँ भन्ने चाहिँ अहोरात्र खटेर पनि हामी गर्नेछौँ।
हुन्छ, ओके, धेरै धेरै
हस् हस् हस्, नमस्कार।
हस्, धन्यवाद।